पोखरामा कालो धुवाको मुस्लो निस्कने साधन धमाधम कारबाही हुँदैछन्। सहरी साधनबाट कालो धुवाको मुस्लो निस्कने गरेपछि पर्यटकीय नगरी पोखरामा पैदल यात्रा गर्दा होस् या मोटरसाइकलमा यात्रा गर्दा गाडीहरूबाट निस्कने कालो मुस्लोले धेरैजनालाई समस्या बनाइरहेको छ। पोखरामा पछिल्लो समय मुख्य चोक, पृथ्वी चोक, चिप्लेढुङ्गा, न्यु रोड, नयाँ बजार, महेन्द्रपुल लगायतका स्थानमा यस्ता कालो मुस्लो फाल्ने गाडी धेरै नै सङ्ख्यामा देखिन्छन्। नागरिकको स्वास्थ्यलाई ख्याल गर्दै आज पोखरामा जिल्ला ट्राफिक प्रहरी कार्यालय त्यसैगरी यातायात कार्यालयबाट विशेष अनुगमन गरिएको छ। यति बेला हामी तपाईँलाई अनुगमनको दृश्य देखाइरहेका छौँ। दृश्यमा देख्न सक्नुहुन्छ यति धेरै गाडी आज कारबाहीमा परेका छन्। जनताको स्वास्थ्यमा खेलवाड गर्दै कालो धुवाको मुस्लो निकाल्ने गाडी समयमा नै सर्भिसिङ र मेन्टेनेन्स नगरिदिँदा यति बेला यो समस्या पोखरामा निकै नै देखिएको छ। आउनुहोस्, आज हामी तपाईँलाई विशेष कार्यक्रम पोखराबाट प्रस्तुत गर्दैछौँ। हामी सबैजनालाई अनुरोध गर्न चाहन्छौँ, कृपया भिडियो अन्तिमसम्म हेर्नुहोस्। जिल्ला ट्राफिक कार्यालय र यातायात कार्यालयको यो काम यदि तपाईँहरूलाई राम्रो लाग्छ र यो कामले निरन्तरता पाउनुपर्छ र यस्ता गाडीहरूलाई कारबाही गर्नुपर्छ भन्ने लाग्छ भने कृपया भिडियो सकेको धेरै सेयर गरिदिनु होला। त्यसै गरी यातायात कार्यालयबाट यति बेला देख्न सक्नुहुन्छ गाडीको यो अवस्था चेक जाँच गर्ने क्रम अघि बढिरहेको छ र कालो धुवाँ धेरै फाल्ने गाडीहरूलाई आज चाहिँ कारबाही गरिने भनेर पनि जानकारी प्राप्त भएको छ। सबैजनालाई सचेत रहन आग्रह गर्दछौँ। त्यसै गरी यदि तपाईँहरू पनि यात्रा गर्दै हुनुहुन्छ र कुनै गाडीले अत्याधिक रूपमा कालो धुवाँ फाल्ने, त्यसै गरी स्वास्थ्यमा असर पर्ने गरेर चर्को हर्नहरू बजाउने, स्पिड बढी गर्ने गरेको तपाईँहरूले कतै थाहा पाउनुभयो र तपाईँहरूलाई गाह्रो भएको छ, असहज परिस्थिति भएको छ भने 103 मा पनि तपाईँहरूले ट्राफिक प्रहरीलाई फोन गर्न सक्नुहुनेछ। त्यसै गरी अहिले चाहिँ यहाँ गाडीको कन्डिसन चेक गर्ने जुन यो मेसिन छ, धुवाँ फालिहाल्यो नि।
भइसक्यो ल। स्टार्ट गर्नु, स्टार्ट गर्नु। Not pass भनेर देखाउँछ। एभरेजमा ओपासिटी भन्ने आउँछ कि 30 हुनुपर्ने 78 छ।
30 हुनुपर्ने 78।
30भन्दा तल हुनु एभरेजमा 30 हुनु पऱ्यो, 30% यसको ओपासिटी हुनु पऱ्यो, डेन्सिटी 78 भयो। एभरेजमा यहाँबाट 78 भयो। एकचोटि लिँदाखेरि रेस तिनचोटि लिन्छ, एकचोटि 59 आयो, 76 आयो, 99 आयो, सबैको एभरेज निकाल्दा 78 आयो।
मार्यो मार्यो, बाफ्रे बाफ्रे बाफ, ए मार्यो।
त्यहाँ मुख लगाएर राखिदिनु पर्छ मोटरसाइकल त्यो माथि।
राइट, अझै एकचोटि ल, बाफ्रे बाफ्रे, गाडी।
के जाने के
सर कति आयो?
जाने।
99, 99 आएको छ। त्यहाँ छ रङ्ग 45।
एक त
ल ल कागजपत्र ल, यसको नि कागजपत्र, यसको नि कागजपत्र।
त्यो
अनि यो चेक गर्ने मेसिन हाल्नै नमिल्ने गरी के हाल्नु भयो त त्यसो त?
बाहिर चाहिँ त्यो यसो
होइन कि अहिले जोल्डिङहरू ठुलो छ, अनि जोल्डिङले गर्दाखेरि यो
यसको बिल बुक राख्नु त मोडी भाइ, राख्नु बिल बुक राख्नु, चेक गर्नु मिल्यो। ल
ब्लु बुक राख्ने, भोलि उहाँ चाहिँ यातायातै जानुहुन्छ अब चेक गर्नु। त्यो फुकालेर भोलि यातायात आउने है चेक गर्न।
बिल बुक राख्नु त।
ट्याक्सी आयो, ट्याक्सी।
कति अङ्क आएछ? 94।
कसको कसको भन्ला नि। ल यो ल
यो त कडा कडा
ढिलो आयो कडा आयो।
बा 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 बा।
यो जो अहिले हालेको त्यसले